हामी चाहिँ यता कचालाघाटे पुगिसक्यौँ ल। आधा घन्टा भइसक्यो हिँडेको, पसिना आएर यहाँ खत्तम भइसक्यो है। चारैतिर जङ्गल, बिचमा चाहिँ भान्जी छ। तिखाउडीको पानी खाइयो है धेरै वर्षपछि, होइन त? आइसकेका छन् है भिनाजु हाम्रा। तिनलाई जिम्मा लगाउने हो। हेलो हेलो साथीहरू सबैजनालाई नमस्कार। आजको न्यू डे न्यू भ्लगमा धेरै दिन भएको थियो नि त भिडियो नहालेको। आज चाहिँ म यता घरभन्दा पारी यहाँ ठ्याक्कै खिड्की भन्ने ठाउँबाट यहाँ भिडियो बनाउँदैछु। आजको यात्रा चाहिँ यहाँ घरबाट माथि जङ्गल हुँदै थलारासम्म है त। म चाहिँ किन जान लागेको भन्दाखेरि माइत मेरो दिदी चाहिँ आथी, त्यसलाई पुर्याउन जाने हो आधी बाटो। टक्कले यो कट्टा हालेर होइन, यो चाहिँ कोदेको कट्टा, कोदे के भन्छ कोदेलाई, मालेट कि के के भन्छ यार, आइरनको स्रोत के। ल आजको यात्रा सुरु भइसकेको छ, लगभग 9:30 भइसक्यो। आज आधी बाटो हिँडिसकेँ म। ठ्याक्कै घर चाहिँ उता पारिपट्टि हुन्, जङ्गल बाटो हो जाने माथि। पहिला पहिला हाम्रो दाउरा जाने बाटो यो मेन, अहिले चाहिँ धेरै वर्ष भइसक्यो, लगभग 6-7 वर्षभन्दा पनि बढी भइसक्यो। हाम्रो घाँस दाउरा स्याउला जाने बाटो ठ्याक्कै यो दानछडा झर्नाभन्दा माथिल्लो बाटो यो। धेरै दिनपछि आइयो यार आज यो बाटोमा। हाम्रै गाउँ हो यता चाहिँ, यो यता हाम्रो गाउँ, यो माथि बुढीखोरी। टक्क लाएर खिड्कीबाट है आजको भिडियो सुरुवात चाहिँ। कति मिनट लाग्छ हेरौँ। थलाराबाट चाहिँ रिटर्न हुनु पर्ला, उतै खतेडा पुगाउनु पऱ्यो नि त आधा बाटोसम्म। अब गाडीको व्यवस्था छैन, गाडीमा जाने भनेको गाडी बिहान हिँडिसक्यो, ठिकै छ नि त, हिँडेर जाउँ। के छ र, मजाले पुगिन्छ पुग्न त। ल माथि अब बाटो बाटोमा भेट्छौँ, क्लिपहरू हाल्नु पर्ला। ल है ल, कहाँ होइन दानछडा भिडा है, दानछडा जङ्गलको बाटोमा अगाडि अगाडि मेरो भान्जी, पछाडि पछाडि म। उकालो बाटो लाग्यो, गलियान हुने अब गई गलियान होली क्या भान्जी, होली बाघ बनाउन है आउन त। ओ जङ्गल हेर त्यो जङ्गल, लगभग 10 वर्षपछि है यो जङ्गलमा आज यसरी जान पाएको। दाउरा लाने बाटो यो हाम्रो पहिलाको दानछडा खोलो। ल है हामी चाहिँ यता कचालाघाटे पुगिसक्यौँ ल। आधा घन्टा भइसक्यो हिँडेको, पसिना आएर यहाँ खत्तम भइसक्यो है। चारैतिर जङ्गल, बिचमा चाहिँ भान्जी छ। पहिलाको हाम्रो दाउरा लिने ठाउँ है यहाँ चाहिँ। पुरै लगभग आजको 8 घन्टा जति चाहिँ जङ्गलै जङ्गलको बाटो हो। यस्तै छ कि घनघोर भनेर भन्न मिलेन, जङ्गल त ठिकै छ अरे यहाँ, यस्तै छ यस्तै छ। यो चाहिँ आजको पहिलो आइफोन 16 को पहिलो भिडियो है, यानि कि आइफोन 16 जस्तै देखिने, 16 प्रो सोरो के होइन, आइफोन 16 मात्रै जस्तै है देखिने, फेरि नझुक्किनु होला नि। मचकोरीको स्कुल लागिरहेछ यता, कहाँनिर हो, रुखले छेक्यो के यो स्कुल मचकोरीको। लगभग कति घन्टा लाग्छ होला हामीलाई, 3 घन्टा यहाँको जङ्गल कटाउन।
3 घन्टा उताको 6 घन्टा, लगभग 5-6 घन्टाको बाटो हुन्छ जङ्गलै जङ्गल। हामी चाहिँ ठक्कै आधा घन्टा हिँडेपछि जङ्गलको आधा भाग चाहिँ हिँड्यौँ। योभन्दा अलि बढी हिँड्नु छ अझै, हिँडेको भन्दा बढी भाग। यता नौरा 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 हो नौरा। हाँसिरहेछ है मलाई देखेर यो। ल त मेरो भिडियो बना त।
जान्दैन।
उला बोल त क्या भन्दै है? क्या हुँदैछ रे तसरी? तैँ बोल्दी। तेरा गाउँकै भाषा बोल्दी कि? तैँ बोल्दी। जान्दिछ कि? म जान्दछु देखि कि? त भन। के जान्दी रे आजै घर? हँ? मामा घर आइकन त सारा 2 दिन पनि बसिन। त्यही हेर्दा। ल तिखाबडी पुग्यौँ है त हामी चाहिँ। तिखाबडी पुगेपछि पानी त खानु पर्यो, हो कि होइन? लागिसक्यो, प्यास पनि लागिसक्यो, हात धुने अनि पानी खाने। के हो यो? पानी हो कि? तिखाबडीको पानी खाइयो है धेरै वर्षपछि। ल पानी त खानु पर्यो। जङ्गलै जङ्गल छ बाटो। यसै खाते हो पानी यहाँ। ल है, फाइनल्ली तिखाबडीको गडा। अब चाहिँ उकालो सकेर तेर्सो बाटो, अलिअलि ओह्रालो ओह्रालो थलारासम्म। यहाँबाट देखिने दृश्यहरूको नाम बिसौना। कसको जीप देखिरहेछ त उहाँ? ऊ त्यहाँनिर बिसौना तल तलको है, लास्टको बिसौना। यता रुवाडा लेक गाउँ यता सब देखिन्छ क्लियरली। लेक गाउँ, लेक गाउँ, लेक गाउँ, लेक गाउँ। यता नौरा यतापट्टि देखिँदैन। माथि बुटखोरी झाँक्री पनि देखिन्छ है फेरि यहाँबाट। फलाने देखिँदैन। अब पाइन्डो बाटो। माथितिर चाहिँ घाम। ओहो हो हो।
यहाँ एउटा रेकर्डमा त
ढुङ्गा नि।
क्या पत्ता।
तिखाबडी चाले खरक सामुदायिक वनको सिमानामा पुगेका छौँ। बान्नु हालेको छ यहाँ हेर्नुहोस्। यता चाहिँ बन्द हो है जङ्गल यहाँ। यो गोरु लगायो भने सिधै 10,000 हो एक गोरुको, थाहै होला नि। यो इसारा यहाँ छ बन्द गरेको। यहाँ जङ्गल चाहिँ खुला हो, यहाँ हेर्नु फडानी गरेको यहाँ। उता चाहिँ हाम्रो वन हो, यतातिर चाहिँ यता थलारा कचडातिर थलाराको वन हो। जङ्गलै जङ्गल हो है पुरै। आज घर पुग्नुसम्म जङ्गलै होला, जङ्गलै जङ्गल। कस्तो लागिरहेछ त भान्जी? हँ?
राम्रो।
राम्रो लागिरहेछ? बलियान भयो कि छ कि थकाइ लागेको छ? हँ?
राम्रो लागेको छ, थकाइ लागेको छैन।
छैन नि? ल ठिक छ। अब हामी उग्रना गडा पुग्न लाग्यौँ। ल एकैछिनपछि। यो देख्न सक्नुहुन्छ अहिले चाहिँ उग्रना सैँतलिका गडा है पुगिसक्यौँ। थलारा चाहिँ पारिपट्टि देख्न सक्नुहुन्छ है, किन देख्न सके हो। सैँतलिका गडा है त अहिले टक्क लाएर अब यहाँ थकाइ मार्नु पर्यो। पानी त पाइँदैन होला, के गर्ने अब।
ट्याक्क लगाएर यहाँ माथि जङ्गल, ऊ त्यहाँको नाङ्ना पुग्नुपर्छ, लाग्छ अझै 2 घन्टा। 12 बजाइसक्यो घडीले। सो हामी चाहिँ थलारा क्रस भइसकेको छौँ।
झिक्क दौड्यौँ त।
कहाँ हो यो? के भन्छन् यो ठाउँलाई? अब पातल लेक स्टार्ट। लगभग मेरो चाहिँ यहीँसम्मको यात्रा। माथिबाट अर्को आउँछन् अब हाम्रा भिनाजु, उनलाई जिम्मा लाएर म चाहिँ फर्किने हो। थलारा पुगिसक्यौँ ल, ठ्याक्कै 3 घन्टामा ल। यस्तै छ हालत। यहीँसम्म होला नि त मैले जाने त होइन त। आइसकेका छन् है भिनाजु हाम्रा। तिनलाई जिम्मा लगाउने हो, म चाहिँ जान्छु अब यताबाट। यो चाहिँ मलाई मेरो लागि गिफ्ट हो है, भिनाजुले ल्याएको स्पिकर। जाने म चाहिँ जान्न हौ यहाँबाट। हप्रो हप्रो नाङ्ना हो कि।